नमस्ते मेरा साथीभाइहरू, आजको हाम्रो यात्रा कहाँ रहेको छ भन्दा हाम्रो आजको एडभेन्चर म्यान भर्सेस वाइल्ड, उता वाइल्ड देखाउ त।
यता त्यहाँ फेरि मैले
अनि के अरे हामी आज अलि यता साइड छोडेर अघिल्लो भ्लग त हेर्नुभयो होला, हाम्रो टुरको एकदमै जोस जाँगरको साथ हामी विनर, हामी तिनटै विनर हो, फेरि प्रथम विजेताहरू हिँड्दैछौँ। अनि आज हाम्रो त्योभन्दा अगाडिको भ्लगमा हेर्नुभएको थियो होला, अनिस र म पौडी पनि खेलेको, तर माछा यति हुँदा हुँदा पनि जाली लगेको थिएनौँ। आज यो माछा मार्ने यहाँ डन्ठी लिएर आयौँ जाली, आज हामी माछा पनि मार्छौँ र माछा लाइटर ल्याएको नि
लाइटर ढुङ्गा कोर्ने नि।
हुन्छ त्यो पनि। हामी अब आज यो के अरे जङ्गलमै हामी पोलेर खाएर जाने हो। सो यो आजको एकदम ढुङ्गा युग यात्रा हाम्रो सुरु भएको छ। खै यहाँ क्यामेराम्यान यो जगलले यस्तो मान्छे हुनुहुन्छ, उतापट्टि यस्तो हुनुहुन्छ र अब हाम्रो यात्रा सुरु भएको छ।
मलाई
ल ल जाउँ साथीभाइहरू। गाइज यहाँ पनि अब एउटा महानगरलाई भन्न लगाएर बालेनलाई भनेर यो पिच गराइदिनु लाउनु पर्यो। धेरै भयो यहाँ, हामी यहीँ 5-6 7-8 वर्ष भइसक्यो, अहिलेसम्म पिच बनाएको छैन। के हो यहाँको मेयर को हो, राजीनामा दिनु पर्यो। यो कुन चाहिँ हो, हामी बसेको ठाउँको एरियामा सबतिर पिच छ होइन। यो ठाउँको मेयर को हो, यो भएन, यो पक्कै पनि यो एमालेकै हुनुपर्छ, कि त काङ्ग्रेसको कि एमालेको, नत्र माओवादीको, तिनवटामा एउटा चाहिँ हो होइन। यो पिच गर्नु पर्यो है मेयर साहब। हाम्रो यात्रा यस्तो यो घनावर जङ्गलबाट हिँडिरहेको छौँ हामी, एकदमै एकदम ओए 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 के हो यो यस्तो यो डेन्जर चिडिया के भन्छ त्यसलाई, अनि के भन्छ अरे
ड्रागन फ्लाई भन्छ।
होइन, त्यो हिन्दीमा भन्छ नि यस्तो ए चिडिया क्या यस काट सकता है यताउता भने। यस्तो यहाँ यताउता हेर्दाखेरि पनि एकदम डरलाग्दो बाटो छ, बाटो चाहिँ यस्तो छ, पिच छैन। सो त्यही हो, हामी अझै ताल पुग्नलाई लगभग लगभग 10 मिनट लाग्छ हिँडेर।
सर्च गरेको जापानमा।
हँ ताल पुग्न अब हाम्रो कति मिनट लाग्ला यहाँबाट? अझै 10 मिनट लाग्छ ठ्याक्कै।
ठ्याक्कै
सो यहाँनिर यो रुख के रुख हो यो?
यो जमुनाको
जमुनाको है, गङ्गाको चाहिँ कता छ त? गङ्गा हामी पहिला स्कुल पढ्ने बेला गङ्गा जमुना थियो, कस्तो राम्री लाग्थ्यो त्यो बेला। किनकि बिहे भइसक्यो, बच्चा नि भइसक्यो अहिले त। गाइज हामीले यहाँनिर एउटा यता
जा।
डेन्जर कुरा देखेको छौँ। यहाँ के छ यहाँनिर हामी तपाईँहरूलाई देखाउन जाँदैछौँ।
ए बङ्कर जस्तो अस्ति हेरेको
बङ्कर यहाँनिर यो आस्थामा आस्थालाई के हो काँडा रहेछ है। वर्ल्ड वार टूको बेला यहीँनिर लडाइँ भएको होइन।
भाइ साहब कुछ ज्यादा हो क्या काम गरो।
ओइमा हेलो
पानी कोही कोही
के कोही है इधर, हम नेपाल से आ रहे। यो चाहिँ एकदम डर लाग्छ, यहाँभित्र धेरै जानवरहरू हुनसक्छ, जीवजन्तुहरू। त्यही भएर हामी यी माकुरा आइसक्यो अहिले भर्खरै मलाई यहाँनिर माकुरा, यो एकदम विषालु माकुरा है। त्यही भएर हामी यहाँनिर जति सक्दो यहाँबाट हामी जाँदा फाइदा हुन्छ। यहाँ जति धेरै बस्यो हामीलाई डेन्जर छ। हँ यताबाट जाउँ, यताबाट। एकदम म सुनसान अकेला एकदम एक्लै हिँडिरहेको छु यो घना जङ्गलमा सर्भाइभिङको लागि। मसँग खानाको लागि न पानी छ न केही छ। तर अहिले
म देखेँ कि म देखेँ।
ल साथीभाइहरू हामी अब एकदम कडा मेहनत लगभग 3-4 घन्टा हिँडेपछि यहाँ आइपुग्यौँ। हिँड्यौँ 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 अनि यहाँ आयौँ। अब मेरो यो साइकललाई मैले एकदम लिएर हिँड्नुपर्छ। यो पनि यो पछाडिको पनि यताको आदिवासी केही हो होइन, सायद
सुकुम्बासी हो न, सुकुम्बासी हो,
होइन त्यो जङ्गलतिर हुन्छ नि त्यो के भन्छ त्यसलाई,
राउटे सेम लाइक मुकेश दाइ।
त्यो उसतिर भन्छ नि आदिवासी कि अर्धवासी कि के भन्छ नि त्यो म्यान भर्सेस डिस्कभरी च्यानलहरूमा। अब यो तान्नलाई गाह्रो हो क्या यहाँ त, मेन यस्तो गाह्रो हो कि यो चाहिँ हामी मरुभूमिको उसमा हिँडिराखौँ,
यो त डेजर्ट सफारी
के भन्छ अरे त्यसलाई उयो मरुभूमिलाई हिन्दीमा,
त्यही त भन्छ, मरुभूमि भन्छ,
मरुभूमि भन्दा इङ्ग्लिसमा पो डेजर्ट भन्छ त। मरुभूमि त मरुभूमि नै हो।
नेपालीमा मरुभूमि होला नि।
रेगिस्तान।
रेगिस्तान।
रेगिस्तानको धुपमा यस्तो गर्मी छ यहाँ होइन, यस्तोमा फेरि बिच्छीहरू त्यो सेतो सर्पहरू, the goat life को कोले हेर्नुभयो नि हेर्नु होला, त्यही फिल आइरहेको अहिले हामीलाई एकदमै। सो यो म रेगिस्तानको यस्तो धुपमा गर्मीमा म एक्लै हिँडिरहेको छु यहाँनिर होइन। सो मलाई एकदमै गाह्रो भएको छ अहिले। यो मैले रेगिस्तान कटेपछि चाहिँ अनि हाम्रो अब पानी, म पानीको तलासमा जाँदैछु। हामीले पक्कै पनि पानी भेट्छौँ कतिखेर होइन, एकछिनमा होइन क्या, होइन होइन अहिले भेट्ने बेलै भएन एकछिनमा, अझै हाम्रो दुःख नै घटेको छैन।
पानी देखाउनु त।
अब हामी यो पार गरेर यहाँबाट लगभग 70-80 किलोमिटर छ, त्यो पार गरेपछि हामी पानी पाउँछौँ भनेर मैले पहिल्यै अनुसन्धान गरेको थिएँ, म्यापमा मैले हेरेको थिएँ। अहिले मसँग त्यो म्याप पनि छैन, मलाई उसहरूले लुटे। सो अब हामी म हिँड्दैछु, हामी होइन म।
अब पानी भेटेपछि आउँछु।
अर्ध आदिवासीले बलात्कार गर्यो।
ल फेरि आमा मुझे आदिवासीले बोल
अरे खोल्दा ए बल्ल भयो ल
भयो।
होइन छ, अब स्टार्ट भयो।
टेक टू होइन, यताबाट गएर यतैबाट फेरि फेरि दोहोऱ्याउनु पर्यो।
भयो भयो।
मलाई टाढा टाढातिर मैले पानी देखे जस्तो लाग्यो है गाइज, मैले पानी भेटेँ। ओए हामी पानीमा पुग्यौँ। ओए पानी, हामीले एकैचोटि यसरी खान हुँदैन पानी आउने बित्तिकै एक्साइटेडमा। यो पिने लायकको पानी छ होइन साथीभाइहरू। सो मैले त्यो गोट लाइफ भन्ने फिल्ममा हेरेको थिएँ, सुरुमा यस्तो यो धेरै पानी खान नपाएपछि एकैचोटि खायो भने मान्छे ठहरै हुनसक्छ। त्यही भएर यसरी च्याप च्याप ओठमा लगाउने, ओठ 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 सुकेको छ नि त मेरो, अब त्यो भएर पहिला ओठमा लगाउने। अनि यता चुप न, माछाहरू पनि टन्नै छ।
ओ मुकेश दाई
सो माछाहरू मलाई प्रोटिन, यो मेरो लागि प्रोटिनको काम गर्छ यो माछाले। सो यो पहाड उतापट्टि मेरो साथीहरू छ, म साथीहरूलाई भेट्छु अनि त्यसपछि हामी मिलेर माछा मारेर म प्रोटिन पनि खान्छु। अब मैले आफ्नो हिम्मत मेरो एकदमै बढेको छ। सो साथीभाइहरू मलाई हौसला गर्नु, कमेन्टमा you can do it लेख्नु होला साथीभाइहरू। अब म यहाँबाट पहाड कटेर उता जान्छु म मेरो साथीभाइहरूलाई भेट्नको लागि। साथीहरू मैले अब यी मेरो साथीलाई भेटेँ, म यति खुसी छु अहिले होइन।
ल कुद ज्यादा हुन्छ अब।
मेरो साथीलाई भेटेँ अहिले, मेरो यता पछाडि पनि मैले अर्को साथीलाई भेटेँ मादरचोदलाई। सो अब हामी यहाँ माछा मार्छौँ, हामी प्रोटिन पाउँछौँ, पौडी खेल्छौँ, हामी अब एकदम खुसी गर्छौँ, रमाइलो गर्छौँ।
पहिला पौडी हावा हावा ल बोटमा ऊ तिनीहरू छ त हावा हाल्ने बोट होला।
धेरै पछि बोडो हावा तिनीहरू पनि त्यही हो कि के हो यार पम्प। यता त आम्मामा कस्तो यो पछाडिपट्टि यो के भन्छ अरे यताको आदिवासीहरू पौडी खेलिरहन्, कपडा पनि रहन्छ बिचराहरूको। केराको पत्ता यो ल के भयो अनि घामले फकाने नि त। किन त्यहाँ गयो तिमी? आउँछ के माछा अहिले खेलेपछि आउँछ के? आज फेरि माछाले प्र्याङ्क हानेर नआउने हो कि? ल हामीले अब अहिले यहाँनिर आफैले यो अर्ग्यानिक उस बनाउँदैछौँ। हावा भएर उही उता त आज त मालमा चिज आउला जस्तो। आज हामी एकदम एक्साइटेडमा पनि छौँ साथीभाइहरू, किनभने मान्छेहरू आज अलिक धेरै पनि छन्, अब आउने क्रममा पनि छ। ऊ यस्तो भन्यो भने त अहिले यो खस्छ मुली योबाट पनि हामीले ब्यालेन्स गर्ने। यो पनि मजाको देखिन्छ नि जाँदाखेरि त चलाउन जान्नेले। अस्ति मैले कसरी मजाले गएँ। सो गाइज हाम्रो म्यान भर्सेस वाइल्ड लगभग लगभग सक्यो। अहिलेलाई हामी माछा माऱ्यौँ भने पोलेर खान्छौँ, अहिलेलाई हामी इन्जोय गर्नु है त।
हन्टिङ सुरु भयो यहाँ हाम्रो यहाँ।
यो घाम लागेन क्या घाम, उयो बादल हेरेर नि दुइटा ढिक्का आइसक्यो क्या फेरि। अब
यिनीहरूले बाइक हेर बा कस्तो
जाडो छ, यिनीहरू कसरी खेले खाने त्यहाँनिर यार।
आइज न घाम आयो घाम आयो।
म त यसमा मात्र हो नि, तँ अनि खेल्ने त। जाडो छ कि
म त आउँछु कि आउनु आउँछु आउनु।
मलाई म त होइन नि होस्।
कसरी गर्नु पर्यो रे?
हो त्यहाँ हाम्फाल हाम्फाल।
यो मुजीलाई म हान्छु भनेको।
यत्रो
तँ माससँग बाहिर बस, यहाँ आइज।
यत्रो मुकेश यस्तो जाडो छ अनि
होइन कि म त हामफाली आदि भिजिसक्यो।
तोल हान्छ म नि हान्छु।
ल आइज आइज,
त्यसो भएर यो यहाँ भिज्छ है सामानहरू।
ल आइज माछालाई ल खेल्नु अब खेल्नु। ल हेर यसरी हाम फाल्नुपर्छ।
वाउ सही सुपर।
केटा।
यहाँ तल हान्छ तपाईँ त
गाइज म अहिले यहाँ समुद्रको बिचमा छु। अब म यो फेरि समुद्रबाट रेस्क्यु हुन थालेको छु है यो भिडियोमा। के भन्छ बच्चाहरू हो?
माछाहरू छ यहाँनिर।
पख पख पख, म पहिला उता जान्छु। ल अनिसले अब यहाँ स्टोन देखाउने उयो उल्टी हान्नु उल्टी। ल हान हान हान, जलगैडा हाम फाल्यो। ओइ यो कहाँ निक्ल्यो? हेस ओइ डुब्ला म यहाँबाट बचाउन आउनु भ्याउँदिनँ नि। मुजी माछा उता उता
यता रहेछ हौ माछाहरू, यहाँ हेर त, यहाँबाट हेर त, त्यो कालो कालो सब माछा त।
हेर्दा चाहिँ देखिन्छ त्यहीँ पुग्नु।
छ र
मान्छे छ नि,
पल्ट्यो के
रेस्क्यु गर्न आउँदैछ अर्को।
गाइस, यहाँनिर लङसँगै ढले, त्यसले अघिबाट छुरीफुरी देखाएको थियो होइन, लड्यो। हाँस नगर्न त नहुने हो, तर नि हाँस लगेर उल्टो त्यो मुनि बोटले उता हावाले चल्ने बोट हो क्या त्यो, पल्ट्यो क्या त्यहाँ गएर।
ऊ गयो।
अहिले हामी जस्तो पौडी खेल्न नजान्ने भए त मरिहाल्थ्यो। बाँचेर त्यहाँ त्यो अर्को दुई तिनवटा गयो, के बचाउन सक्ने अब, म नगएसम्म हुँदैन त्यहाँ। के गर्नु नि गाँठे। ओए थाप्न माछा यसले हानेर पुग्ले पारिदिनु, त्यसले मुनि पर्छ। आइपुग्यो बोट।
ओइ
त्यो
त्यो उठाउन म नगइकन नभइरहे, एक्लैले हो। यिनीहरूले त यसो सहयोग गर्दै थिए, मैले पर्दैन पर्दैन म सक्छु भनेर मैले उचालेँ। उता गएर तलबाट हनुमानले उचाले जस्तो देख्यौ नि, कस्तो मा यतापट्टि मैले हल्लाउन नसकेर हानेको।
मुनिबाट उठाउनु पर्दो रहेछ, अगाडिको त्यो फ्ल्याग जस्तो।
आज खासमा एउटा मकसदले आइएको थियो, अर्को मकसद गरियो हामीले एकदम समाजसेवा। उए माछा छेउमा टन्नै,
बरु किनेर ल्याएर खिलाउँछु तँलाई पक्कमा यो।
ल ल ल त खुवा त खुवा खेलाइ होला।
अस्ति खिलाएको होइन है मैले। ओइ मुजी
कति त्यो डिलकोमा बस, त्यसलाई तल गाड नलिकन। अब त्यसरी गएपछि त ए तँलाई माछा यसरी आएर माथिबाट हाम फाल्छ भनेर। खासमा हामी आज एकछिन रमाइलो भयो आजको भ्लग, हचुवायो जे पाइ त्यही बोलेर भ्लग बनायो लाज पचाएर। सो त्यही हो, अब माछा चाहिँ अस्तिको जस्तो माछा पनि भएन आज, धेरै माछा बाहिर तल नि आएन, किनभने आज घाम त्यस्तो लागेको छैन क्या। म कामिरहेको छु नि थरथर थरथर लाएर, जाडो छ यो मलाई हेर यत्रो यहाँ हुड लाएर बस्दा पनि जाडो भइरहेको यसलाई। हामी यहाँ यस्तो नुहाएर आउने मान्छे, अझ चिसै कपडा छु। पारिस खोइ आइज आइज
सार्क पऱ्यो मुजी यहाँ। सार्क सार्क
सार्क रे माछालाई बालुवा पालेर। आजको भ्लग यसरी नै व्यतीत भयो। हेर्नुहुने सम्पूर्णलाई धन्यवाद। यो फेरि हावा फाल्नलाई यति टाइम लाग्छ। ऊ घाम लाग्थ्यो क्या, फेरि च्यालेन्ज गरेँ नि त घामले। कस्तो यो बादलहरू यत्रो छ कहाँ सकिन्छ यी ल। अनि घाम त ऊ गरेको गरे गर्छ नि यो बादलहरूले, हामीलाई गाह्रो त्यो कारणले पऱ्यो कि। गाइस फेरि म्यान भर्सेस वाइल्ड सुरु भयो। हामीले यहाँनिर खानेकुरा भेटेको छौँ। यस्तो चाहिँ यो हामीले कालो कालो खानुपर्छ, अरूमा विषाणु हुनसक्छ। यसको टेस्ट अमिलो भए पनि मलाई एकदम प्रोटिन मिल्छ यसले। सो यो खानुपर्छ अहिले। ओए आऊ न केटा खाऊ, यस्तो हो अहिले फ्रीको के खानु, यही किन्नुपर्छ उता। हिँड न हिँड, त्यहाँबाट यहाँसम्म सार्न त मिल्यो त, ढिक एक पाइला पनि नसार्ने कस्तो पापी रहेछ भनेको त्यो सार्नुपर्छ भनेर। झन् सार्ला भनेर गफ हानेर यहीँनिर।
आउनु न त्यहाँ।
ओए ल म्या पर्खन ओए, दुई चारवटा टिपौँ न, हातले भेटेन कि त्यहाँ।
हामी हिँड्दै जाने।
कोहीले मुतेको त छैन होला नि है।
यो बचेको कारण चाहिँ अमिलो भएर नै कोहीले नखाएको होला क्या। ल गाइज, मेरो यो खाने भन्दा पनि मेरो अर्को मकसद के थियो भने योबाट डोडाउन यस्तो गाह्रो हुन्छ कि, अनि त्यहाँ साइकल समात्न दिएर अनि ऊ त्यो मुकेशले डोराइरहेको क्या। अब म बिस्तारै मेरो अब अर्को प्लान बी भनेको बिस्तारै हिँड्ने, सुन्यो कि क्या हो यार, बिस्तारै हिँड्ने। अनि ल म्या बाले त स्ट्यान्ड हेरै ढल्यो भने नयाँ भर्खर नयाँ किने हो, फेरि मलाई त नयाँ चाहिन्छ। माम पापी
कस्तो बाटो थियो बिस्तारै।
सकेन, मेरो प्लान बी फेल भयो। मलाई सुनेछ के, मैले तपाईँहरूलाई भन्दा भन्दै सुन्यो यो जगल्टेले। यो हिँडेको कस्तो गाह्रो हुँदो रहेछ क्या यो, के अरे यो मरु के अरे यसलाई के भन्छ अरे, रेगिस्तानमा हिँड्न त। ल अब हामी सबैजना भेट भएर हामी फर्किँदैछौँ हामी हाम्रो घरतिर। अब जनावरको मैले यहाँनिर उस भेटेँ कि गाइज, भिडियोमा हेर्छ नि कि हेरेर आउने छाप केही।
होला नि हरिण होला नि त।
ए यो बाघको छाप हो, यतातिर बाघहरू छ भन्ने हामीले थाहा पायौँ। होइन बाघ होइन, बाघको त अलि धेरै हुन्छ, हाइना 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 पनि डेन्जरै हुन्छ नि त। त्यो भएर अब हामी अलि होसियारपूर्वक हिँड्नुपर्छ। केटा तिमीहरू अलिक छिटो छिटो हिँड है, फेरि म त साइकल छ बताइहाल्छु। भर्खरै हामीले हाइनाको खुट्टाको छाप भेटेको छौँ, त्यो भएर अब हाम्रो अलिकति डर हामीलाई बेसी छ अब, किन भन्दा हाम्रो जिउको सुरक्षित होला नहोला थाहा छैन। अलिक छिटो छिटो हिँड्नुपर्ने छ, अलिक खुट्टा लामो लामो चलाऊ। ऊ त्यो अर्को वहाँ पुगिसक्यो।
अगाडि पुगिसक्यो।
Thank you.